यहाँ हेर्नु होला, यस्तो मसिनो मसिनो खालको फर्सी चाहिँ फल्दो रहेछ क्या यता। हेर्नु होला, हामीले चाहिँ ड्युटी समयमा लागेको रायो साग, जङ्गलहरू हेर्नु होला, यस्तो ठाउँमा ड्युटी हो हाम्रो। हेलो हेलो साथीहरू, सबैलाई नमस्कार। म चाहिँ ठ्याक्कसँगले हाल मलेसिया छु भनेदेखि ड्युटी जाँदै गरेको अवस्था छ। म चाहिँ अहिले मलेसियाको निलाई एरियामा छु भनेदेखि निलाई एरियाको चाहिँ गाउँतिर हो। गाउँतिरको ड्युटी चाहिँ साह्रै रमाइलो हुन्छ साथीहरू, एकदम सुनसान छ यहाँ। अनि ड्युटी पनि खासै टाइट हुँदैन, नर्मल नै हुन्छ, एकदम हल्का। 2-4 घन्टा ड्युटी गरिसकेपछि मान्छेहरू खासै आउँदैनन्। यो एरिया चाहिँ एकदम रमाइलो छ, हेर्नु होला। एकदम यो एरिया चाहिँ गाउँघर हो। यतातिर फलफुलहरू पनि टन्नै पाइन्छ। भर्खर भर्खर यतातिर चाहिँ हाइवेहरू रोडहरू पनि बनाइरहेको अवस्था छ। यो एरिया चाहिँ एकदम रमाइलो छ ड्युटी गर्न चाहिँ। अनि मेरो एरिया चाहिँ ड्युटी गर्दा गर्दै तरकारीहरू पनि लगाउनु मिल्छ है, सागसब्जीहरू टन्नै लगाउनु मिल्छ। मलेसियामा हालचाल चाहिँ अहिले सागसब्जी तरकारीहरू चाहिँ धेरै महँगो भएको कारणले गर्दाखेरि चाहिँ सागसब्जी लगाउनु चाहिँ पाइन्छ। धेरै महँगो छ यतिखेर चाहिँ मलेसियामा। एउटा इस्कुसको दाम भनेको चाहिँ ठ्याक्क 5 रिङ्गेट पर्छ। 5 रिङ्गेट पर्दाखेरि त लास्टै गाह्रो छ। अनि 5 रिङ्गेट, 6 रिङ्गेट, 7 रिङ्गेट गोबीको रेट भनेको त्यस्तै छ, 8-9 रिङ्गेट पर्छ एउटा गोबीको रेट, गाह्रो छ। अनि यो मलेसियातिर चाहिँ गाउँघरमा ड्युटी पर्दाखेरि चाहिँ साह्रै रमाइलो हुने के, एकदमसँगले ड्युटी गर्नुपर्ने, आफ्नै तरिकाबाट ड्युटी गर्नु पाइन्छ। सुनसान छ जताततै है। गाउँघरमा खासै मान्छेहरू पनि त्यति हुँदैन। अनि त्यही भएर चाहिँ बस उता बसहरू पनि यस्तो बिन्दास तरिकाको ड्युटी गरिरहेको अवस्था छ। यतातिर चाहिँ खासै गाडीहरू पनि हुँदैन है, एकदम हरियाली छ, जङ्गलहरू छ यतातिर है। यो जङ्गलहरू देख्दाखेरि चाहिँ मलाई चाहिँ गाउँघरको याद आउँछ कि। गाउँघरमा चाहिँ गाई बाख्रा चराउन लैजाँदाखेरि जङ्गलतिर एकदम गइन्थ्यो नि त। त्यस्तै यतातिर पनि जङ्गलहरू छ। यो जङ्गलमा चाहिँ बँदेल र कुखुराहरू चाहिँ धेरै हुन्छ, लास्टै हुन्छ यो एरियातिर चाहिँ बँदेल अनि जङ्गली बँदेल, जङ्गली कुखुरा। नेपालमा चाहिँ कालिसहरू हुन्छ भने यतातिर चाहिँ कुखुराहरू टन्नै हुन्छ। भालेहरू त कति हो कति हो हजारौँको सङ्ख्यामा हुन्छ। त्यही भएर चाहिँ गाउँघरकै याद हुन्छ कि बिहान बिहानी यति बास्छ कि भालेहरू यतातिर। आमा हेर्नु होला यो जङ्गलहरू एकदम गाउँघरमै भएको जस्तो अनुभव हुन्छ है साथीहरू। मलेसियामा भए पनि मलेसियाको गाउँघर चाहिँ साह्रै रमाइलो लाग्छ मलाई चाहिँ। अनि मेरो एरियामा चाहिँ एकदम सागसब्जीहरू लगाउनु पनि मिल्छ। हाम्रो दुईवटा पोस्ट छ, एकजना दाइको यो घर नजिक छ भने मेरो चाहिँ पर छ। यो दाइ यहाँ दाइलेहरू नाइटको दाइहरू हुनुहुन्छ, यहाँ नाइटको डेको बराबरी हुनुहुन्छ, काम गर्ने यस्तै हो। अनि यो एरियामा चाहिँ एकदम रमाइलो हुन्छ क्या, सुनसान है। पानी पर्छ, आज चाहिँ पानी परेको छैन, 2-3 दिन भयो। यस्तो छ कुरो साथीभाइहरू। मलेसियामा ड्युटी गर्नलाई चाहिँ साह्रै रमाइलो गाउँघर चाहिँ। सुपर मार्केटमा चाहिँ धेरै गाह्रो हुने रहेछ। हाम्रो चाहिँ अहिलेसम्म चाहिँ 2 वर्ष भयो, 2.5 वर्ष हुन लागिसक्यो आएको। अहिले चाहिँ एकदम रमाइलो क्या, कसरी समय बित्यो पत्तै भएन क्या। त्यो राम्रो ड्युटी हुँदाखेरि त्यस्तै हुन्छ। जङ्गल छ तर यहाँ दिउँसोको एरिया चाहिँ एकदम रमाइलो छ है। यतातिर एकदम दिउँसो चाहिँ रोमान्टिक रमाइलो ठाउँहरू छ यतातिर। राति चाहिँ यो एरियामा लाइट भए पनि लाइट चाहिँ अहिलेसम्म बालेको छैन क्या, करेन्ट छोडेको छैन। यो भर्खर यतातिर हाइवे रोडहरू बन्यो हो, त्यही भएर चाहिँ हो। यस्तो छ साथीहरू। मैले त तपाईँहरूलाई मेरो ड्युटी समयमा लगाएको रायो साग देखाउँदैछु आज। विदेशमा भएर पनि हामीले चाहिँ रायो सागहरू चाहिँ टन्नै लगाउँछ है साथीभाइहरू। तपाईँहरूले गाउँघरमा हुनुहुन्छ भने तपाईँहरूले पनि लगाउनु होला। रायो साग खतरा हुने रहेछ यतातिर। हामीले चाहिँ रायो साग चाहिँ डेन्जरै बनाएको छ है साथीहरू। रायो साग मात्रै छैन, फर्सीहरू पनि लगाएको छ, फर्सीहरू पनि फल्दो रहेछ, खतरा हुन्छ है साथीहरू। हामीले चाहिँ डेन्जरै लगाएको छ यतातिर। अनि एकदम रमाइलो हुन्छ गाउँघर चाहिँ। तपाईँहरू मेरो रायो साग हेर्नु होला, खतरा छ। हेर्नु होला, हामीले चाहिँ ड्युटी समयमा लागेको रायो साग यस्तो खतरा भइरहेको अवस्था छ। हेर्नु होला, यो भर्खर अघि टिपेकोले गर्दाखेरि अलिक उँचो छैन, नत्र भने हेर्नु होला यस्तो खतरा खतरा हुन्छ। यसलाई चाहिँ यहाँ चाहिँ मल लगाउनु चाहिँ के गर्नुपर्छ भने स्याउलाहरू कुहाएर त्यसको पानी लगायो भने चाहिँ यस्तो खालको चाहिँ हुने रहेछ। हेर्नु होला, यो रायो साग, यसलाई भाजी साग पनि भन्छ। हेर्नु होला, यस्तो खतरा हुन्छ कि मलेसियामा पनि यस्तो सागहरू हेर्नु होला लगाउनु पाइन्छ। अनि यो मलेसियाको गाउँघर चाहिँ साह्रै रमाइलो छ। हेर्नु होला, यतातिर हामीले लगाएको छ। हेर्नु होला, गाउँघरै जस्तो गरेर यी मुलाहरू उम्रिरहेको अवस्था छ यहाँ। यसरी ड्याङ बनाएर चाहिँ हामीले चाहिँ यसरी सागहरू पनि लगाउँछौँ। हेर्नु होला, एकदम रमाइलो हुन्छ ड्युटीहरू गर्नलाई। हेर्नु होला, यो भनेको चाहिँ सिमल टरुल हो।
यो सिमल तरुल पनि खतरा हुन्छ खानालाई। जङ्गलहरू हेर्नलाई यस्तो ठाउँमा ड्युटी हो हाम्रो। यस्तो ठाउँमा ड्युटी हुँदाखेरि चाहिँ साह्रै रमाइलो हुन्छ साथीहरू। यतातिर जङ्गलतिर बँदेलहरू खतरा हुन्छन्, हेर्नलाई ड्युटी गर्ने ठाउँ यस्तो छ। दिउँसै गेट लाग्छ है, दिउँसै गेट लाउनुपर्छ यतातिर चाहिँ, मान्छे हुँदैन है, आफ्नै तरिकाले ड्युटी गर्ने हो। जङ्गल हेर्नु होला एकदम नेपालै जस्तो छ। यतातिर नेपालतिर चाहिँ एकदम जङ्गलतिर चाहिँ गाईबस्तुहरू चराइन्थ्यो, त्यस्तै याद आउँछ क्या। हेर्नु होला एकदम रमाइलो छ यो एरिया। यो एरियामा चाहिँ हामीले यस्तै सागसब्जीहरू पनि लगाउनु पाइन्छ। यो साग चाहिँ लास्टै खतरा हुने रहेछ क्या यतातिर। यो चाहिँ मलाई लास्टै खतरै लागेको। यसलाई चाहिँ एकदम कुहाएर चाहिँ त्यो स्याउलाहरू कुहाएर कुहाएको पानी चाहिँ लगायो भने चाहिँ यस्तो खतरा हुने रहेछ। मल भने त्यही हो साथीहरू है। यसरी गाउँघरमा हुँदाखेरि यसरी सागसब्जी लगाउनु पाइन्छ, तपाईँहरूले नि लगाउनु होला, एकदम रमाइलो हुनेवाला छ गाउँघर चाहिँ साथीहरू। हेर्नु होला है, हाम्रो चाहिँ यस्तै हो गाउँघरको निलाइ हो हाम्रो एरिया है। सागसब्जी लगाउने खासै ड्युटी हुँदैन के, अनि यस्तो चिजहरू लगाउने बस्ने हो साथीहरू है। यहाँ देख्न सक्नुहुन्छ फर्सी पनि छ है। यो फर्सी चाहिँ अलिक यो सानो खालको रहेछ, नेपालको जस्तो ठुल्ठुलो चाहिँ हुँदैन, तैपनि यो एक छाक चाहिँ हुन्छ मिलाएर खायो भनेदेखि। यहाँ हेर्नु होला फर्सी पनि फल्छ है मलेसियामा। हामीले यस्तो खतरा फर्सी पनि फलाउन सकिरहेको छौँ। मलेसियामा चाहिँ यो फर्सीलाई कम्तीमा पनि मार्केटमा पर्छ 5 रिङ्गेट पर्छ, अनि त्यही भएर यसरी लगायो भने चाहिँ खतरा हुन्छ है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यी खुर्सानी, खुर्सानी पनि यसरी गाउँघरमा कोठेबारीतिर हुन्छ नि खुर्सानी, त्यस्तै हेर्नलाई यसरी लगाउनु पाइन्छ। यतातिर हेर्नलाई सोफीहरू पनि यो चाहिँ पुरानो भइसकेको, अस्ति अस्ति चाहिँ खतरा थियो है, यो खाइसकेको अवस्था। अब दोस्रो लट चाहिँ लगाउनु पर्छ है साथीहरू। यहाँ चाहिँ यस्तो छ। यहाँ हेर्नु होला यस्तो मसिनो मसिनो खालको फर्सी चाहिँ फल्दो रहेछ क्या यतातिर। ठुलो ठुलो नेपालमा चाहिँ धेरै ठुल्ठुलो खालको फर्सी फल्छ, यहाँ चाहिँ हेर्नलाई यो मसिनो खालको फर्सी फल्छ क्या। त्यही पनि केही छैन, यो फर्सी पनि एकदम राम्रो खालको हो, एकदम मिठो हुन्छ। एक छाक चाहिँ हुन्छ यो, त्यहाँभन्दा ठुलो चाहिँ हुँदैन रहेछ। हेर्नु होला यस्तो खतरा छ। यो भित्र पनि हेर्नु होला, यो चाहिँ आँखलेपछि फल्दो रहेछ तर ठुलो चाहिँ होइन, मसिनो खालको फर्सी के। मलेसियामा गाउँघरमा पऱ्यो भनेदेखि यस्तो चिजहरू लगाएर चाहिँ खानु पाइन्छ साथीहरू, साह्रै रमाइलो हुन्छ मलेसियाको गाउँ चाहिँ। अहिलेसम्म चाहिँ एकदम रमाइलो लागेको रहेछ कि हामीलाई चाहिँ। हाम्रो ड्युटी भनेको यस्तो खतरा छ कि हेर्नु होला है, यस्तो दामी खालको फर्सी फलाएर विदेशमा फर्सी फलाएर खानु पाउनु भनेको चाहिँ धेरै राम्रो जस्तो लाग्छ है मलाई चाहिँ साथीहरू। हेर्नु होला है यस्तो चिजहरू, फर्सीको मुन्टाहरू खाने, गट्टा बनाएर खाने हो, एकदम रमाइलो के, खास काममै हुँदैन। हेर्नु होला यो चाहिँ सिमल तरुल है साथीहरू, यो खनेर खानुपर्छ, यसमा खतरा फल्छ, यो नेपालको भन्दा मिठो हुने रहेछ है। यो चाहिँ रातो खालको सिमल हो, एकदम मिठो हुन्छ यो तरुल यसको भित्रको। अनि यो तल हेर्नु होला यो छ नि, यो यहाँको चाहिँ यो साग हो, फेरि यो चाहिँ सागहरू छ। यतातिर पिँडालु के अरे कर्कलोहरू पनि पाइन्छ यो एरियामा, कर्कलो ऊ माथि चाहिँ कर्कलोहरू पनि छ। यहाँ यो सागहरू छ, यो पानीमा हुने साग, यो कलमी साग पनि भन्दो रहेछ। यो साह्रै मिठो हुन्छ है यो साग चाहिँ फेरि साथीहरू हेर्नु होला है। यो चाहिँ त्यति रोपेको चाहिँ लगाएको होइन, यो आफै उम्रिन्छ। यो लास्टै मिठो खालको साग हो साथीहरू, एकदम मिठो हुन्छ यस्तो खालको साग चाहिँ। मलेसियामा यस्तो खालको चिजहरू पाइन्छ गाउँघरमा ड्युटी पऱ्यो भने हेर्नु होला है, यस्तो यस्तो ठाउँमा ड्युटी परिन्छ है, यस्तो ठाउँमा ड्युटी हो। अनि जङ्गलहरू यस्तै छ, गाउँघरकै याद आउँछ साथीहरू हेर्नलाई, एकदम रमाइलो ठाउँ के यस्तो छ साथीहरू। मलेसिया भनेको साह्रै रमाइलो लाग्यो क्या मलाई, समय कसरी बित्छ थाहा हुँदैन। यसरी सागहरू लगाउनु पाइन्छ है, मुलाहरू यस्तो दामी दामी हुँदो रहेछ कि। अनि यसरी चिजहरू लगाएर खानु पाइन्छ। यो एकदम अर्ग्यानिक साग हो साथीहरू है, एकदम राम्रो छ। यो नेपालमा हामीले लगाएको भन्दा खतरा छ क्या यहाँ, यस्तो हुँदो रहेछ। स्याउला मल चाहिँ त्यो स्याउला चाहिँ कुहाउने हो, अनि त्यही लगाउने हो। स्याउलाको पानी कुहाएर लगाएपछि एक हप्ता दुई हप्ता जति कुहाएपछि चाहिँ यस्तो खतरा मल हुने रहेछ कि कुरेनहरू। हेर्नु होला मुलाहरू यतातिर उम्रिँदै गरेको अवस्था छ है। यसरी ड्याङ बनाएर ठ्याक्कसँगले नेपालकै जस्तो गरेर काम गराइ हुन्छ, साह्रै रमाइलो हुन्छ साथीहरू हेर्नलाई। यति रमाइलो छ कि कुरै छोडौँ। ल है यस्तै हुन्छ है त साथीहरू। ल मेरो चाहिँ यस्तै छ ड्युटी, अब मेरो ड्युटी समय भइसकेको छ, अब म चाहिँ ड्युटीतिर जानुपर्छ। यस्तै छ, रमाइलो हुन्छ जे होस् मलेसिया साथीहरू, अहिलेसम्म रमाइलो भइरहेको छ है हाम्रो चाहिँ। तपाईँहरूको कस्तो छ है? हाम्रो चाहिँ यस्तो छ। यी